मैले जुन चाहिँ लुङ्ता र लुङदर डढाएको भिडियो लगाएको थिएँ, अनि त्यसमा थुप्रै मान्छे अन्जान रहेछ, नजानेको रहेछ, डढायो भने पाप लिप्छ, पोको पारेर गाँसमा हाल्नुपर्छ, डाँडा काँडामा राख्नुपर्छ, हो त्यस्तो प्रकारको कमेन्टहरू पनि आइरहेको थियो। अनि मैले देखेँ, आज उनीहरूलाई चाहिँ म स्पष्ट रूपसँगले भन्न चाहन्छु है। अनि आज चाहिँ लुङदरको विषयमा हामीले लुङदर जब हामीले पुरानो हुँदै हुँदै जान्छ नि लुङदरहरू, जब हाम्रो लुङदरहरू पुरानो हुँदै हुँदै गएपछि चाहिँ अब हामीले चाहिँ के गर्नुपर्छ, अब यसको विषयमा राम्रोसँगले सुन्नुहोस् है तपाईँहरूले चाहिँ राम्रोसँगले। अब यसलाई चाहिँ किन डढाउनु पर्ने है, यसको कारण चाहिँ के रहेछ भन्नेमा यसको विषयमा सुन्नुहोस्। अब तपाईँहरू अब सबैले चाहिँ बुझ्छ है त, लुङदर चाहिँ किन डढाउनु पर्ने, यसको कारण चाहिँ के रहेछ भन्नेमा तपाईँहरूले चाहिँ बुझ्नुहुन्छ। अब चाहिँ ध्यानपूर्वक गरेर सुन्नुहोस् है। खोइ हौ, स्ट्यान्ड पनि बस्दैन त। लु, लुङ्ता दङ दरचोक निङप कोल्सो सेगो सो भन्दैछ। अब यो चाहिँ के भन्छ, अनि लुङ्ता दङ अनि दर्चो, अनि हामीले जुन चाहिँ लुङ्ता हुन्छ, कुन चाहिँ त लुङ्ता हुन्छ, सानो सानो छोटो छोटो लुङ्ताहरू हो, त्यो लुङ्ता र धर्चो झन्डाहरू चाहिँ हामीले चाहिँ जुन चाहिँ पुरानोहरू हुन्छ त्यसलाई चाहिँ हामीले चाहिँ विधिको साथमा चाहिँ कसरी गर्ने है, हो त्यस्तो प्रकारको भनेको छ। अनि आमा हौ, के हो बसेन त यो त। अनि त्यसपछि दोस्रो नम्बरमा चाहिँ लुङ्ता दङ धर्चोक निङपा नम निङरुङ दङ घङसर देमिरुङ भनेर भनेको छ। अब यो चाहिँ के भन्छ, जुन चाहिँ लुङदरहरू हुन्छ त्यो लुङदरहरू फाटेको च्यातिएकोहरू हुन्छ, अनि तिनीहरूलाई चाहिँ हामीले जता पायो त्यतै फ्याल्नु हुँदैन भन्नुहुँदैछ। देने धाम्पी छेदङ हिगेल गुमे सेपे गुमे सेपर हि भन्दैछ। अनि यसमा चाहिँ के हो भन्दा चाहिँ अनि देने धाम्पी छे भन्ने चाहिँ पवित्र धर्मलाई चाहिँ हामीले चाहिँ आदर, इज्जत नगरेको जस्तै हो। जुन चाहिँ धाम्पी छे हिगेल गुमे सेप हि भन्दैछ। जुन चाहिँ धाम्पी छे भन्ने चाहिँ पवित्र धर्म जुन चाहिँ त्यहाँनिर लुङदरमा लेखेको हुन्छ हिगे अक्षरहरू, त्यो अक्षरलाई चाहिँ हामीले चाहिँ के नगरेको भन्दा आदर नगरेको हो भन्नुहुँदैछ। त्यसमा चाहिँ हामीले चाहिँ इज्जतहरू नगरेको, त्यो जता पायो त्यतै फ्यालेको हो भन्नुहुँदैछ। त्यसरी चाहिँ गऱ्यो भने चाहिँ है त। अनि फेरि दोस्रो नम्बरमा देदक निङप हम हुर्पो छक्दु घुसप छेम्बो मेला सेक्ते ताक्पर सेगो भन्दैछ। अब हेर्नुहोस् है, अब अनि देने भन्दैछ। अब त्यहाँदेखि चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, जुन चाहिँ पुरानो पुरानो लुङथरहरू हुन्छ अनि तिनीहरूलाई चाहिँ अब किन डढाउनु पर्ने त, हेर्नुहोस् सुन्नुहोस्, अब चाहिँ राम्रो आउँदैछ। अब चाहिँ देने निङप हम, अब त्यो एक हामी त्यहाँदेखि चाहिँ हामीले जुन चाहिँ पुरानो लुङथरहरू हुन्छ अनि हुर्पो छक्दु घुसप छेम्बो ल मेला सेक्ते थाक्पर सेगो, हामीले चाहिँ त्यसलाई चाहिँ एकदमै इज्जतको साथमा जुन चाहिँ एकदमै ठुलो हामीले पुण्य कमाउँदैछ भनेर चाहिँ हो त्यसको साथमा हामीले चाहिँ मे भनेर चाहिँ आगो, ल भनेर चाहिँ आगोमा चाहिँ सेक भनेर चाहिँ डढाउनु, ते भनेर चाहिँ डढाउनुहोस्, थाक्पर सेगो हो यस्तो प्रकारको गर्नु भनेर चाहिँ भन्नुहुँदैछ। अनि हामीले चाहिँ के गर्नुपर्छ, अनि आगोमा चाहिँ हामीले त्यसलाई चाहिँ त्यो लुङदरलाई चाहिँ इज्जतको साथमा हामीले चाहिँ एकदम मान सम्मानको साथमा चाहिँ हामीले चाहिँ त्यो लुङदरलाई चाहिँ डढाउनुपर्छ भन्नुहुँदैछ है त। अब यो डढाएपछि यसको प्रतिफल चाहिँ के हुन्छ त भनेर सुन्नुहोस्। अब देतर सेन, अनि यस्तो गऱ्यो भने चाहिँ ङक्ची जिनलब दङ, ङक्ची जिनलब दङ दुवा खल फपि सेमचेन थामचेल देचिङ दङ सुन्नम जेप्र ग्युर भनेर भन्नुभएको छ। अब यो चाहिँ के भन्दा हामीले यस्तो प्रकारको गऱ्यो भने, धेतर सेन हामीले यस्तो प्रकारको गऱ्यो भने ङक्ची जिनलब जुन चाहिँ त्यसमा मन्त्रहरू लेखेको छ, त्यो लुङदरमा मन्त्रहरू लेखेको छ, त्यसको आशीर्वाद पाउँछ अरे हामीले चाहिँ। ङक्ची जिनलब दङ यसको आशीर्वाद पाउँछ अझै भन्नु छ। अनि दुवन खल भन्नु छ। अनि आकाशमा जुन चाहिँ त्यसको धुवाँ हुन्छ, धुवाँ जुन चाहिँ त्यो डढिन्छ, त्यो डढिसकेपछि त्यो आकाशमा त्यसको धुवाँ फैलिन्छ, जुन चाहिँ त्यो मन्त्रहरू हुन्छ त्यो सम्पूर्ण आकाशमा ब्रह्माण्डमा फैलिन्छ भन्नुहुन्छ। अनि दुवा खल भनेर चाहिँ ब्रह्माण्डमा फैलिन्छ, आकाशैभरिमा फैलिन्छ भन्दैछ। अनि त्यसले चाहिँ के हुन्छ, सेमचेन थामचेल देचिङ, अनि सम्पूर्ण प्राणीहरूलाई चाहिँ सुख र शान्ति अनि देचिङ दङ, अनि त्यो सुख र शान्ति अझै अनि स्वेनम जेब्र जुर, अनि पुण्यको फल हो त्यसरी बढेर जाने गर्छ भन्नुहुँदैछ है त। पुण्यको फल चाहिँ त्यस्तो प्रकारको बढेर जाने गर्छ भन्दैछ। त्यसकारण चाहिँ तपाईँहरूले लुङ्ता लुङदर जता पाए त्यतै अब कुना काप्चीतिर राखेर त्यस्तो पाप काम नगर्नु होला तपाईँहरूले चाहिँ है त।
हामीले लुङदर एकदम विधि विधानको साथमा लगाउँछ, लामाहरू लगाएर पुरा ढोग गरेर क्याप्सुन छेउ क्याप्सुन छेउ भनेर लुङदर लगाउँछ। लास्टमा पुरानो भयो भने झुरुक्कै उखाल्यो, ठ्याक्क राखिदियो, च्यातचुत पार्यो हो, त्यहाँदेखि कता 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 पोकोतिर लगाइदिइरहेको हुन्छ। हो, त्यस्तो कामहरू हामीले गल्ती गर्नु हुँदैन। अनि र तपाईँलाई मैले यहाँनिर एकदम स्पष्टसँगले मैले तपाईँलाई बताइदिइरहेको छु, हामीले लुङतर जलाउँदाखेरि चाहिँ फाइदा के छ। अनि लुङतर हामीले जलाइन, हामीले जता पाए त्यतै फ्याल्यो भने चाहिँ के रहेछ, के लेछ भने चाहिँ, देने दाम्पी छेदङ हिगेला घुसब मासे पहि भन्दैछ। हामीले पवित्र धर्मको चाहिँ हामीले चाहिँ के गरेको हो भन्दा चाहिँ इज्जत नगरेको हो भन्नुहुँदैछ। हामीले चाहिँ जता पायो त्यतै फ्यालेर इज्जत नगरेको।